हेलो नमस्ते गाइस सबैजनालाई, के छ हजुरको हाल खबर? सन्चै आराम हुनुहुन्छ होला नि है। र मैले आज चाहिँ डोनट हालेर खाँदैछु रुममा हैन। यो डोनट हाल्दाखेरि तपाईँको चाहिँ अब धेरै बनाउनु भएपछि चक्लामा ठुलै रोटी हालेर, कोदाको रोटी जस्तो हालेर अनि गिलास लिएर गिलासले क्वाप्प पारेर अनि फेरि पानीको बोतलको ढक्कन हुन्छ नि, त्यो ढक्कन यो बिचमा लगाइदिएर गराए पनि हुन्छ। किनभने मैले यहीँ रुममा बनाएर थोरै बनाएर खाँदैछु, दुई तिनवटा मात्रै होइन। दुई तिनवटा खाँदाखेरि तपाईँले यस्तो बनाएर नै हुन्छ। सबभन्दा पहिला यस्तो रोटी जस्तो हाल्नलाई, रोटी जस्तो हालिसकेपछि यहाँ बिचबाट यस्तो होल गर्नलाई, यस्तो होल गर्नलाई अनि यहाँ यस्तो गर्नलाई, यस्तो गर्नलाई, यस्तो गर्नलाई, यस्तो गरिसकेपछि अब म तेलमा हाल्छु। म तपाईँलाई देखाउने छु तेलमा हालिसकेपछि। ए मैले तेलमा हालेँ, अब म हजुरलाई देखाउँछु, हेर्नु है। मैले तेलमा हालिसकेँ, म हजुरलाई देखाउँछु। ल हेर्नु, मैले तेलमा हालिसकेँ है। अब म फ्राई गर्छु टक्क लाएर। अब यो तेलमा हालेपछि मस्त फुट्छ यो है, देख्नुभयो नि, यस्तो राम्रो फुट्छ। हजुरले पनि यस्तै बनाएर खानुहोला। मैले यस्तो बनाएर रुममा खान्छु गाइस डोनट है। यो डोनट बनाउँदाखेरि तपाईँको चाहिँ इस्ट हाल्नुपर्छ गाइस। इस्ट नहालेसम्म यो यस्तो फुल्दैन। इस्ट हालिसकेपछि यस्तो हुन्छ यी। इस्ट हालेर बनाउँदाखेरि यस्तो फुर्र फुर्र फुकेको हुन्छ यी। हजुरले पनि यस्तै गर्नुहोला यी। मैले यस्तो बनाएको छु। अब यो पनि बनाउने हो, धेरै छैन मसिन, जम्मै यति मात्रै। यो कस्तो भन्नुहुन्छ नि गाइस, चाहिँ आफूलाई खान लागेको चिज आफैले रुममा चाहिँ आफैले मरमसला हालेर आफ्नो हिसाबले बनाएर खाँदाको स्वाद अलग हुन्छ गाइस होइन। मैले खान मन लागेपछि म आफै रुममा बनाएर खान्छु। हजुरले पनि यस्तै बनाएर खानुलाई एकदम राम्रो हुन्छ होइन। यी मेरो यहाँ फ्राई हुँदैछ। चाहिँ एउटा मैले यहाँ फ्राई गरिसकेको छु डोनट, देख्न सक्नुहुन्छ। अब चाहिँ एउटा यहाँ मेरो फ्राई हुँदैछ। यो त हेर्नुहोस् है, यहाँ मेरो फ्राई हुँदैछ है, भइसकेछ फ्राई, देख्नुभयो नि, यहाँ फ्राई हुँदैछ। ए हजुरले पनि यस्तै गरेर खानुहोला, एकदम मिठो हुन्छ। मैले बनाइसकेपछि हजुरलाई खाएर देखाउनेछु गाइस है। यो कलर कतिसम्म निकाल्ने हो त्यो कलर चाहिँ हजुरको आफ्नो मर्जीले गर्नुहोला होइन। कलर तपाईँलाई कतिको कडक चाहियो कतिको नरम चाहियो त तपाईँ सोलो ग्यासमा पकाउनु होला, मस्त पाक्छ। फास्ट ग्यासमा गराउनु भयो भने भित्र आएर काँचो हुनसक्छ होइन। त्यही भएर मैले सानो ग्यासमा पकाएको छु। हजुरले पनि यस्तै गरेर पकाएर खानु होला होइन। चाहिँ अब कलर चाहिँ तपाईँको यस्तो हुन पर्यो गाइस है, डोनटको कलर यस्तो हुनपर्छ है। मैले यस्तो गरेर बनाएको छु है डोनट। यो बनाइसकेपछि म हजुरलाई खाएर पनि देखाउँछु। यो भिडियोलाई हेर्दै गर्नु होला गाइस है। हेर्नु, यत्रो पिँडा ल्याउनु होला होइन। अब तपाईँलाई कत्रो चाहियो, ठुलो चाहियो भने ठुलो ल्याउनु होला, नत्र यस्तै ल्याउनु होला। अनि यस्तो ल्याएपछि हातमा रोटी बनाउने होइन, यस्तो रोटी, यस्तो रोटी, यस्तो रोटी बनाउनु होला। रोटी बनाइसकेपछि बिचमा होल गर्नुलाई यस्तो होल होइन, यो बिचमा होल गराएपछि यस्तो गर्नलाई, यस्तो गरेर तान्नु होला कि, यस्तो गरेर तान्नु होला होइन। यस्तो गरेर ठुलो ठुलो, अनि फेरि यहाँ तेलमा हालिदिने। तेलमा हालिसकेपछि मस्त फ्राई हुन्छ। म हजुरलाई देखाउँछु, हेर्नु होला यो भिडियोलाई होइन। हेर्नु, अब मैले यहाँ तेलमा हालिसकेँ कराईमा। यी टक्क यसलाई फ्राई गर्ने, मस्त यसलाई फर्लक्क पल्टाइदिने। यस्तो गरेर यो अब तपाईँको हेर्नुहोस्, ल हेर्नु, यस्तो गरेर फुट्छ कि, ल हेर्नु, यो आफै फुक्छ यो। यसलाई चाहिँ इस्ट हाल्नुपर्छ, इस्ट नहालेसम्म यो फुट्दैन गाइस है। हजुरले पनि यस्तै इस्ट हालेर गर्नु होला। यी मैले डोनट यस्तै बनाउँछु होइन। धेरै क्वान्टिटीमा बनाउने भएपछि तपाईँको चाहिँ के गर्नु होला भन्दाखेरि हाम्रो त्यो चक्ला हुन्छ नि, चक्ला बेल्नामा रोटी पेले चाहिँ कोदा रोटी हाल्ने, ठुलै रोटी हाल्ने, अनि फेरि गिलास ल्याउने। गिलास लिएर चाहिँ तपाईँको यत्रो, अब तपाईँलाई कत्रो चाहिने यत्रो यत्रो होइन, गिलास गर्ने। अनि फेरि बिचमा पानीको ढक्कन हुन्छ नि, यो पानीको बोतलको ढक्कन कि यो ढक्कन, यो ढक्कन कप्प कप्प हालेर दुलो बनाएर यस्तै दुलो बनाएर त्यहाँदेखि तपाईँको तेलमा छोडे पनि हुन्छ हैन। जस्तो बनाए पनि तपाईँको इच्छा हो हैन, तपाईँलाई जसरी सोल्नुहुन्छ त्यसरी गर्नुहोला। अब यो मेरो डोनट भइसक्यो यो पनि। ल गाइस हेर्नुहोस् मेरो यो फाइनली भयो। अब कलर तपाईँलाई कस्तो चाहियो हजुरको इच्छा अनुसार हो है। तपाईँलाई धेरै नै अलि राम्रो चाहियो नत्र प्यालो अलिक गराउनु होला, नत्र मलाई यति ठिक हुन्छ। यी मेरो डोनट भइसक्यो। अब तिनवटा डोनट बनाएको मैले, देख्न सक्नुहुन्छ यो तिनवटा डोनट। अब म खाएर विचार गर्छु कस्तो छ हैन। आफैले बनाएको डोनट हो यो, म खाएर देखाउनेछु हजुरलाई। ल गाइस फाइनली मेरो यो डोनट बनाइसकेँ। अब म डोनट खाएर हेर्छु एउटा हैन। यस्तो डोनट बनाउनलाई मैले चाहिँ बनाइसकेँ। अब म भाँचेर देखाउँछु तपाईँलाई। ए भाँच्दाखेरि ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो मौ मौ हुनपर्छ। यी देख्न सक्नुहुन्छ नि, यस्तो गिलिक गिलिक गर्ने भित्र आएर पनि पुरै पाकेको छ। अब म खाएर हेर्छु। दामी भएको छ गाइस, तपाईँले यस्तै गरेर खानुलाई। भित्र आएर यस्तो रुई रुई हुन पऱ्यो कि गाइस, हेर्नु पुरा यस्तो रुई रुई हुन पऱ्यो, देख्नुभयो नि यस्तो हुन्छ यो इसिलीको पुरा यस्तो इसिले फुल्लाउँछ हैन। हजुर यस्तो गरेर खानु होला, एकदम राम्रो हुन्छ हैन। बाहिर आएर किनेर खानुभन्दा आफूले बनाएर खाएको एकदम राम्रो टेस्ट पनि आउँछ गाइस हैन। म जे खानु मन लाग्यो म यस्तै कोठामा बनाएर खाने गर्छु। हजुरले यस्तै बनाएर खानु होला गाइस है, बढिया हुन्छ, एकदम दामी छ। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नु होला। हजुर यो डोनट बनाउँदाखेरि कति किलो मैदामा कति ग्राम इस्ट हाल्नुपर्छ त्यसको रेसिपी चाहियो भने भन्नु होला, म तपाईँलाई रेसिपी पुरा बताइदिनेछु। चाहिँ यस्तो हुन्छ यी एकदम पकुस पकुस हेर्न सक्नुहुन्छ नि, यहाँ पुरा खोक्रो रुई जस्तो यी देख्नुभयो नि। कस्तो लाग्छ हेरेपछि माया गर्नु होला होइन। अब कलर कस्तो चाहिन्छ हेर्नु, यस्तो चाहिन्छ भने र यसको रेसिपी तपाईँलाई चाहिँ पुरै चाहियो भने मलाई कमेन्ट गर्नुहोला मेरो भिडियोमा हैन। चाहिँ म यसको रेसिपी बनाइदिन्छु। तपाईँ 1 किलो मैदामा कति इस्ट हाल्नुपर्छ भन्ने कुराहरू सब देखाइदिन्छु। ल हेर्नुहोस् यस्तो कपुस कपुस हुन्छ यी, यो सब इस्टको कमाल हो। यसलाई चाहिँ तपाईँको कमसेकम आटा लगाएर मैदा लगाइसकेपछि 4-5 घन्टा यसलाई चाहिँ आराम गर्न राख्नुपर्छ। बल्ल इस्टले एकदम खमेरो हुन्छ, खमेरो भइसकेपछि बल्ल यस्तो फुक फुक हुन्छ हैन। खाना पनि एकदम राम्रो हुन्छ हैन, भित्र काँचो हुन्न। यी देख्नु भएको नि पुरा रुई जस्तो यस्तो पकाएर खानुभयो भने पेट खराब पनि हुन्न, नत्र यो यस्तो फुकेन भने गिली गिली गर्ने भएन भने भित्र आएर काँचो रह्यो भने पेट खराब हुन्छ फेरि। कस्तो लाग्छ यसो माया गर्नलाई, मिठो कमेन्ट गर्नुलाई। माया गर्ने माया, कमेन्ट गर्नलाई कमेन्ट, मिठो कमेन्ट।